कैलाशमा शिवजी छन् भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। शिव शङ्कर भोलेनाथ की। तिमी बिना आउन आउन हे कृष्ण प्यारा, तिमी बिना चल्दैन संसार। कृष्ण तिम्रो नाम हे मधुसूदन जय घनश्याम, हे मधुसूदन जय घनश्याम। आउन आउन हे कृष्ण प्यारा, तिमी बिना चल्दैन संसार। कृष्ण तिम्रो नाम हे मधुसूदन जय घनश्याम, हे मधुसूदन जय घनश्याम। कृष्ण तिम्रो जन्म भो रातैमा, मलाई पनि लैजाउन साथैमा। कृष्ण तिम्रो नाम हे मधुसूदन जय घनश्याम। कृष्ण तिम्रो जन्म भो रातैमा, मलाई पनि लैजाउन साथैमा। कृष्ण तिम्रो नाम हे मधुसूदन जय घनश्याम, हे मधुसूदन जय घनश्याम। आउन आउन हे कृष्ण प्यारा, तिमी बिना चल्दैन।
आसनै संस्कृतां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं विगतवासं कनककविशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरतरसदया कुलयन् गोपबिन्दै वृन्दारण्यं सुफलवणं पाविशद्गीतकीर्ति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ध्यानपुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायण राधाकृष्ण महामेश्वराभ्यां नमो नमः। हरे राम। सकेत भगवान पूजा गरौला, सकेत भगवान पूजा गरौला, नसके त भगवान शरण परौला, नसके त भगवान शरण परौला, सके त भगवान पूजा गरौला, नसके पूजा गरौला, नसके त भगवान शरण परौला, नसके त भगवान शरण परौला, सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके त भगवान शरण परौला, नसके त भगवान शरण परौला, सके त भगवान पूजा गरौला, नसके त भगवान शरण परौला, नसके त भगवान शरण परौला। ब्रह्मा भुले विष्णु भुले भुले 33 कोटी, ब्रह्मा भुले विष्णु भुले भुले 33 कोटी, पूजा गर्न शरण पर्न आयौँ एकैचोटि, पूजा गर्न कथा सुन्न आयौँ एकैचोटि, सके त भगवान पूजा गरौला, सके त भगवान पूजा गरौला, नसके त भगवान शरण परौला, नसके त भगवान सके त भगवान पूजा गरौला, सके।
नसके त भगवान अब कथा सुनौला। अब बसौँ सबैजना। हाम्री कर्ता आमा कता गएको? अगाडि आएर बस्नुहोस्। सबैजनालाई मैले भनेको छु, कोही पनि यहाँ एक प्यारा कृष्ण जानु भयो वृन्दावनैमा, झलक झल्कियो झलक झल्कियो हाम्रो मनैमा, प्यारा कृष्ण जानु भयो वृन्दावनैमा, प्यारा कृष्ण जानु भयो वृन्दावनैमा, वृन्दावनैमा, आउन कृष्ण बसन हो हाम्रो मनैमा, वृन्दावनैमा, वृन्दावनैमा, आउन कृष्ण बसन हो हाम्रो मनैमा, वृन्दावनैमा राधे जय हो। वृन्दावनैमा, वृन्दावनैमा, आउन कृष्ण बसन हो वृन्दावनैमा, हो आउन कृष्ण बसन हो हाम्रो मनैमा। वृन्दावन लेखालालको अहिले कर्ता हिँडे भएर भजन निकाले हो, अब फेरि हिँडे चाहिँ भजन निकालिने है। फेरि कर्तालाई पावर आउनु होला, लौ पण्डितले त भजन निकालिनु रहेछ, जाऊ न जाऊ। आनन्द भगवानको हजुर फेरि कर्ता टाढै भन्छु। त यो चाहिँ कसलाई भन्नु होला भने यहाँभन्दा अगाडि 18 पुराण थाहै नपाएकालाई चाहिँ हो यो कथा। यहाँभन्दा अगाडि 18 पुराण थाहा पाएकाले, जान नपाएकाले त ए पण्डितले भने अस्ति जान नपाए पनि त हामीले पुण्य पाइहाल्यौँ नि भयो, अर्को पुराण पनि नआएकै होइन। त्यसो भएर जसले यहाँभन्दा अगाडि 18 पुराण लागेको थाहा पाउनु भएको थिएन उहाँहरूका लागि चाहिँ यो पुराण कतै सबै पुराणमा जान नसके पनि एकपटक यो संक्षिप्त कथा श्रवण गर्नाले 18 पुराणमा गएर श्रवण गरेको पुण्य पाइन्छ। यहाँ यही लेखा छ। त्यसो भएर जसले हिजो अस्ति पाइएन चिन्ता नगर्नुहोला, परमात्माको निगाह र आशीर्वादबाट आज नारदीय पुराण लगाएका थियौँ र पो सबै सारांश कथा सुन्न पाइयो। यदि अरू पुराण लागेको भए त सारांश कथाको सम्भावना थिएन। त्यसकारण अनि हाम्रा प्रधानकर्ता पनि यस कारणले दङ्ग पर्नुहोला, किनकि तपाईँका भाग्यले कुल पितृको आशीर्वादले हाम्रा घरमा एकैचोटि 18 पुराणको संक्षिप्त कथा हुने सौभाग्य मिल्यो। यो भगवानका निगाह हो। हामीले हिजो पूर्व अध्यायमा तपाईँहरूका बिचमा मार्कण्डेय पुराणसम्मका संक्षिप्त कथा मैले हिजो सुनाइसकेँ होइन, किनकि अस्ति मात्रै मार्कण्डेय पुराण दधिकोटमा भने हुनाले प्रायलाई थाहा छ। अब त्योभन्दा पछि अर्को पुराणको नाम छ अग्नि पुराण। श्री ब्रह्मोवाच अथ सम्प्रवक्ष्यामि तवाग्नेय पुराणकं ईशान कल्पवृत्तान्त वसिष्ठाय नमो ब्रवीत। सबैभन्दा पहिला सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्माले दण्डवत प्रणाम गर्दै माता सरस्वती प्रधान जोड निर्विघ्नकारी गणपति अनि कर्ताका सबै कुलदेवता पितृदेवता यहाँ रहेका वरिपरिका देवी देवतालाई प्रणाम गर्दै भगवान ब्रह्माजीले भन्नुहुन्छ, हे बाबु, मैले तब पूर्व अध्यायमा बाँकी रहेको कथा वाचन गर्दैछु। अर्थात् सम्प्रवक्ष्यामि, म अरू पनि बताउँछु। तवाग्नेय पुराणकम, तिम्रो अगाडिपट्टि अग्नि पुराणको कथा बताउँछु। 50 सहस्रम नाना चरितमद्भुतम, जहाँ 15,000 श्लोकले सम्पन्न छ। 15,000 श्लोकले सम्पन्न भएको अग्नि पुराणमा नाना चरितमद्भुतमले भगवानका नाना चरित्रको वर्णन गरिएको छ। पठताम श्रोताम चैव सर्वपाप हरम नृणाम, जुन पुराण श्रवण गर्नाले र पाठ गर्नाले सबै पाप नाश हुन्छ। प्रश्न पूर्वं पुराणस्य कथां सर्वावतारज्ञ गाय, जुन पुराणमा सबैभन्दा पहिला शौनकादि ऋषिहरूको प्रश्न छ र त्यसको उत्तर दिने क्रममा समग्र भगवानका अवतारहरूको चरित्र पनि वर्णन गरिएको छ। साथमा सृष्टि प्रकरणको वर्णन गरिएको छ र विष्णु पूजा आदि क्रमले विष्णु भगवानको पूजाका महिमा पनि अग्नि पुराणमा विशेष वर्णन गरिएको छ। अग्नि कार्य तथा पञ्चायत मन्त्र मुद्रा दिलक्षणम रे, अग्नि देवताका मुखारविन्दबाट अग्नि पूजनका विधिहरू अनि पञ्च तन्मात्राका विधिहरू र मुद्रा दिलक्षणम रे, मतलब भगवत उपासना गर्ने बेलामा मुद्राका विषयमा वर्णन गरेको हुन्छ। जस्तै शङ्ख मुद्रा, अङ्कुश मुद्रा, गो मुद्रा, यस्ता मुद्राहरू हुन्छ नि। तपाईँहरूले त्यो अर्घ पूजा गर्ने बेलामा मुद्रा प्रकाश गरे जस्तै त्यस्ता 24 प्रकारका मुद्राका वर्णन गरिएको छ। सर्वदीक्षा विधानम च अभिषेकादि निरूपणम रे, सम्पूर्ण देवी देवताको मन्त्र दीक्षाका विधि पनि वर्णन गरिएको छ। त नीतिमा भनिएको छ नि त, दीक्षा नलिकन जप तप पूजा पाठ उपासनाको केही पनि सिद्धि मिल्दैन। आदरणीय भक्तहरू, हरेक व्यक्तिले गुरुमुखी हुनैपर्छ, गुरुबाट दीक्षा लिनैपर्छ। दीक्षा नलिकन घर आएको जोगीलाई भिक्षा दिएको पनि पुण्य मिल्दैन। दीक्षा कहिले लिने? विवाह नगरेकी नारीहरूले 16 वर्ष पुगेपछि दीक्षा लिने। विवाह गरेका छैन तर 16 वर्ष नागेपछि कन्याको कर्म चले समान हुन्छ। त हाम्रो सनातन सभ्यता अनुसार जब नारीको रजोदर्शनको शुभारम्भ हुन्छ तब त्योभन्दा पछि कन्या कर्म चले समान हुन्छन्। त्यसकारण उनले दीक्षा मन्त्र जप्ने, भिक्षा दिने, पूजामा सहभागी बन्ने अधिकार सबै पाउँछन्। त्यसकारण दीक्षा अनिवार्य लिनुपर्छ। र दीक्षा लिने कोसँग? गुरुसँग, अर्थात् आफूले पूजा गर्न योग्य व्यक्तिसँग। भन्छन् नि, पानी छानेर पिउनु रे, गुरु जानेर लाउनु। गुरु भनेर होइन, गुरु जानेर पूजा गर्नु। आज गुरु मानेर भोलि आफ्नै गुरुलाई शङ्का गरियो भने त्यसले गरेका सबै कर्म भ्रष्ट हुन्छ। जस्ता बरु धेरै समय परीक्षा गरेर गुरुको सेवा, गुरुलाई स्वीकार गर्ने, गुरु थाप्ने, तर गुरु मानिसकेपछि चाहिँ मैले गल्ती गरेछु, यस्ता गुरुलाई लागेछु नभन्ने। गुरु चाहे जस्तो सुकै हुन्, चाहे गुरु पापी, लोभी, दुराचारी नै भए पनि मानिसकेपछि गुरुलाई सम्मान गर्नुपर्छ र गुरुको कुरा कहिल्यै काट्नु हुँदैन। गुरुका विचार मेरा गुरु यस्तो भन्नु हुँदैन। जस्ता मैले तपाईँहरूलाई बताउने गरेका थिएँ नि, गुरुमा विश्वास नभइकन भगवत प्राप्ति हुँदैन। गुरुमा विश्वास भयो भने गुरु चाहे खटा गुरु छन् भने पनि सिद्धि मिल्छ। हो, त्यसकारण गुरुप्रतिको सम्मान, गुरुप्रतिको विश्वास, गुरुप्रतिको समर्पित भाव भएका व्यक्तिले अनिवार्य दीक्षा लिनुपर्छ। दीक्षा मन्त्र लिएपछि हरेक कर्म सिद्धि हुन्छ। त्यसकारण अग्नि पुराणमा दीक्षा मन्त्रको विषयमा धेरै चर्चा गरिएको छ। त समय मिल्यो भने अब केही दिनपछि हाम्रो अग्नि पुराण पनि लाग्छ। तपाईँहरूलाई चुलै निम्ता गर्छौँ, भ्याए सबै आउनु, नभए कोही पनि नआउनु। है, देवालय विधि तथा देवताका मन्दिर बनाउने विधिहरू पनि बताइएका छ। देवताका मन्दिरहरू बनाउँदा कतिवटा जब कति तलाका बनाउनुपर्छ, कुन कुन देवताका मन्दिरमा कस्ता प्रकारका गजुर राख्नुपर्छ, यी आदि गरेका विषयमा पनि अग्नि पुराणमा वर्णन गरिएका छ। शालग्रामादि पूजा हुन्छ, मूर्ति लक्ष्मण पृथक पृथक रे के, त्यही अग्नि पुराणमा शालिग्रामको पूजाको विधि पनि वर्णन गरिएको छ। अरू टाढाका कुरा गर्नु पर्दैन। जस्ता सजिलो उपाय भनेको शालिग्राम पूजा गर्दा सम्भव भएसम्म कसैले पनि शालिग्रामलाई अबिर अनि रातो फुल चढाउनु हुँदैन। शालिग्राम पूजा गर्दाखेरि रातो फुल, रातो चन्दन, अबिर सम्भव भएसम्म चढाउनु हुँदैन। र शिव शालिग्राम छ भने सेतो अक्षता चढाउनु हुन्छ, तर नारायणको शालिग्राम पूजा गरिएको छ भने चाहिँ अक्षता वर्जित छ। सरल भाषाबाट त्यहाँ त्यस विषयमा धेरै वर्णन गरिएको छ। न्यासादीनं विधानं च प्रतिष्ठापूर्वकं ततरे, न्यासका विधिहरू पनि वर्णन गरिएको छ। न्यास भन्ने थाहा छ? मैले अस्ति नैको पुराणमा पनि भनेको थिएँ, अरू पुराणमा पनि थियो। न्यास भनेको अङ्ग न्यास हुन्छ, अङ्गुष्ठ न्यास हुन्छ, प्राणन्यास हुन्छ। जस्तै अयम ह्रीं क्लीमले या ओम नमो भगवते वासुदेवाय आदिका मन्त्रले अङ्ग अङ्गको न्यास गर्ने। अङ्गको न्यास भनेको अङ्गलाई सुरक्षित गर्ने, त्यो मन्त्रका विधि पनि यहाँ वर्णन गरिएको छ। विनायकादि पूजा छ नाना दीक्षा विधि परम प्रतिष्ठा सर्वदेवानां ब्रह्माणस्य निरूपणम। हेर्नुहोस्, अग्नि पुराणमा विनायक भगवान गणेशको पूजाका विधि पनि त्यहाँ बताइएको छ। जस्तै हामीले गणेश पुराणमा गणेशका विषयमा चर्चा गरेका थियौँ भने अग्नि पुराणमा पनि गणेश पूजाका विधि अनि हरेक देवताको मन्त्र दीक्षा, मतलब गणेशका भक्त छन् भने उनले गणेशकै दीक्षा लिनुपर्छ, शिवजीका भक्त छन् भने शिवजीकै दीक्षा लिनुपर्छ, विष्णुका भक्त वैष्णव छन् भने उनले विष्णुकै दीक्षा लिनुपर्छ। र केहीका कोही कोही सौर्य भक्त हुन्छन्, सूर्यका भक्त, संसारमा 5 प्रकारका भक्त हुन्छन्।
अब अहिले त कति प्रकारका छन्, कति प्रकारका हेर्नु, अहिले त प्रकार बताएर साध्य छैन। तर पुराणले चाहिँ संसारमा 5 प्रकारका भक्तको मात्रै वर्णन गरेका छ। गणपत्य, शौर्य, शाक्त्य, शैवी र अनि वैष्णव। वैष्णव जो विष्णुका भक्त छन् उनले ऊर्ध्वपुण्ड लगाउने र अङ्ग अङ्गमा शङ्ख चक्रले सम्मिलित गराउने र सधैँ तुलसी माला धारण गर्ने र भगवान नारायण श्रीहरिको मन्त्र दीक्षा लिने। गणेशका भक्तले गणेशकै उपासना गर्ने र गणेशका।